अब ठग जहाँ लुके पनि उम्कन गाह्रो। बालेन सरकारको नयाँ सिस्टमले 30 वर्षदेखि थन्किएका फाइल समेत खोल्न थाल्यो।
ठगी गर्ने व्यक्तिहरूले अब नेपालमा छुट छैन।
हामीलाई त धेरै आशा छ, हामीले भोट पनि उहाँहरूलाई नै दिएको हो होइन, जसले जेसुकै भने पनि भोट हामीलाई उहाँहरूले नै दिएको।
अब चाहिँ कसैले कसैको आवाज दबाउन सक्दैन।
नयाँ सरकार हामीलाई चाहिन्छ नै, पहिलाको सरकारले केही गरेन, हामी गरिब दुखीको उद्धार भएन भनेर हामीले हाम्रो बच्चादेखि लिएर हामी सबै परिवारले भोट पनि उहाँहरूलाई नै दिएको। हामीले
2057 सालदेखिको उजुरीको फाइलहरू गन्दाखेरि अथवा अनुमान लगाउँदाखेरि 40,000 प्लस छ भन्ने कुरा हो। यत्तिकै थन्केर बसिरहेको थियो यत्रो दिनसम्म होइन, र कसैले पनि त्यो फाइलको चासो दिएको थिएन। अब त्यो फाइल खोज्नको लागि पनि चासो दिएन, हेर्नको लागि पनि चासो दिएन। ती सबै फाइलहरूलाई अनुसन्धान गरेर अनि त्यसपछि अब सबैलाई एकैचोटि न्याय चाहिँ दिने चाहिँ कुरा चाहिँ अगाडि बढाउँछौँ। आवेदन दिनको लागि पनि काठमाडौँ आउनु परेन, इन्टरभ्यू दिनको लागि पनि काठमाडौँ आउनु पर्दैन। आफ्नो आफ्नो प्रदेशमा इन्टरभ्यूको सेड्युलिङ हुन्छ, आफै चाहिँ फर्म भर्नको लागि पनि आवेदन दिनको लागि पनि अनलाइन नै व्यवस्था पनि गर्दैछौँ।
दर्शकवृन्द, वैदेशिक रोजगारीका ठगलाई अब बालेन सरकारले कतै लुक्न नदिने सिस्टमको सुरुवात गरेको छ। आफूलाई ठग्ने ती बिचौलिया विरुद्ध अब घरमै बसेर उजुरी गर्न मिल्ने भएको छ। सँगै 2057 सालदेखि थन्किएका 40,000 भन्दा बढी फाइलहरू समेत सरकारले खोल्दैछ।
हामी चाहिँ कसैको सुन्दैनौँ, कसैको दबाबमा आउँदैनौँ। जुन जनताले विश्वास गरेर पठाउनु भएको छ हामीलाई, हामीले चाहिँ यो वैदेशिक रोजगार सम्बन्धी ठगी हुनेहरूलाई न्यूनीकरण गरेर जिरो बनाउने लक्ष्य लिएका छौँ हामी।
2 वर्षदेखि तडपेर रुएर बसेको छौँ हामी सर। अब हाम्रो केही उद्धार हुन्छ कि भनेर नै हामी यसरी तडपिरहेको छौँ, उहाँहरूको धेरै आश गरिरहेको छौँ।
अब तपाईँहरू जहाँ पनि लुकेर बस्नु भए पनि अब हामीसँग नेपाल प्रहरी, हामीसँग नेपाल अनुसन्धान पनि हुनुहुन्छ हामीसँग, र यहाँ डोफेका अनुसन्धान शाखा अधिकृतज्यूहरू पनि हुनुहुन्छ। उहाँहरूले तपाईँले जहाँबाट पनि खोजेर ल्याइन्छ र खोजेर ल्याएर तपाईँले त्यो जे ठगी गर्नुभएको छ त्यो भराएर कानुन अनुसारको कारवाही पनि गर्छौँ।
अहिले साउले गर्दा हामी घर फर्किन सकेको छैनौँ, साउले फिटी फिटी पारेर यहाँनिर एकदमै तनाव भएर रुएर बसिरहेको छौँ। नानीहरू त्यति नै बिचल्नी भएर बसिरहेको छन् सर। के गरी न्याय पाउनुपर्छ? हजुरहरूले हाम्रो उद्धार गरिदिनुहोस्, हामी गरिब दुखी मान्छे हौँ।
धेरै दिनदेखि बिगारेको हो नि त। अब हामीले त एउटा सोचौँ न, एउटा घर बनाउनु छ भने खालि एकदम चिटिक्कको एकदम सफा जग्गा भेट्यो भने काम तुरुन्तै सुरु हुन्छ। तर त्यही जग्गामा चाहिँ हिलो छ, फोहोर छ भने पहिला त्यसलाई सफा गर्न पर्यो। हामी त्यही सफा गर्दैछौँ खासमा यो क्षेत्रलाई।
आजै मात्र श्रम मन्त्रीले वैदेशिक रोजगार विभागमा आयोजित एक कार्यक्रममा उजुरी डोफे गभर्मेन्ट नेपाल नामको पोर्टलको औपचारिक सुरुवात गरेका छन्।
ujuri.dofe.gov.np भन्ने एउटा हामीले उजुरी प्रणाली चाहिँ हामीले लन्च गऱ्यौँ। मान्छेले चाहिँ अब काठमाडौँ आउन नपरोस्, फाइल बोकेर काठमाडौँ धाउन नपरोस् र यहाँ विभिन्न विभिन्न शाखामा मन्त्रालयतिर नजान परोस् र एक्सप्लोइट नहोस् भनेर यो यसको चाहिँ सोच आएको र यो चाहिँ अब अनलाइन प्लेटफर्म आयो। घरै बसेर अब न्यायको लागि काठमाडौँ धाउन परेन, फाइल हराउने डर छैन। अब ठगिएका व्यक्तिहरूले काठमाडौँमा चाहिँ बस्न पर्ने र यहाँ चाहिँ अब अनावश्यक खर्चहरू गर्नुपर्ने पनि थियो र त्यही दरमियानमा चाहिँ अब व्यक्तिहरू चाहिँ अब मन्त्रालय पनि पुग्ने, मेसेज गर्ने, विभिन्न ठाउँमा चाहिँ अब जो मान्छे ठगिएको छ ऊ त पीडित हो नि त, ऊ त एउटा आफ्नो सन्तानका लागि, आफ्ना बुवा आमाका लागि चाहिँ केही गर्छु भनेर ऊ चाहिँ विदेश जान लागेको हो नि त, कामको खोजीमा जान लागेको, बाध्यताको लागि जान लागेको, र त्यही व्यक्ति चाहिँ पीडित भएर अब यसो भौतारी रहेको अवस्था देख्दाखेरि यो प्लेटफर्म चाहिँ लन्च गरौँ। श्रावणदेखि फाल्गुनसम्म 12 करोड क्षतिपूर्ति भराइएको थियो
दलालहरूबाट।
अनि त्यसपछि चाहिँ हाम्रो सरकार आइसकेपछि 3 महिनामा चाहिँ हामीले 30 करोड 75 लाख जति हामीले भरायौँ, जुन चाहिँ 672% वृद्धि हो। दर्ता हुने बित्तिकै तपाईँकोमा मेसेज जान्छ, इमेल जान्छ, त्यहाँ चाहिँ अब तपाईँको मुद्दा दर्ता भयो, तपाईँको कोड चाहिँ यो यो हो भनेर त्यहाँ जान्छ। अनि त्यही कोड लिएर अब जुनसुकै बेला मेरो मुद्दाको अवस्था कहाँ छ, के छ, कुरा अगाडि बढ्यो कि बढेन हेर्न पर्यो भने फोन पनि गर्न पर्दैन, त्यहीँबाट हेर्न सकिन्छ। जो चाहिँ ठगी गरेको छ ऊ व्यक्ति ठगी पनि गर्ने र उसको रेकर्ड प्रहरी कार्यालयमा नबस्ने कि अब नबस्ने केसमा चाहिँ अब पुलिस क्लियरेन्स सर्टिफिकेट निकाल्दाखेरि उसको त्यहाँ नदेखिने, अनि ऊ व्यक्ति विदेश पनि उड्न पनि त्यहाँ जान सक्थ्यो, गइरहेको थियो। अब त्यो कुराहरू पनि रोक लाग्छ, किनकि अब ठगी गरिसकेपछि पक्राउ पुर्जी जारी भइसकेपछि प्रहरीको सिस्टममा बस्छ र सिस्टममा बसिसकेपछि त्यो पुलिस क्लियरेन्स सर्टिफिकेट निकाल्ने बेलामा चाहिँ उसले पक्राउ पुर्जी जारी भएको छ, यसलाई चाहिँ अब क्लियरेन्स सर्टिफिकेट दिनु हुँदैन भने उहाँ पनि वञ्चित हुन्छ।
उहाँहरूले चाहिँ रकम ट्रान्सफर गर्दा कुनमा रे? ठेकेदार कम्पनीमा हो।
त्यसको सञ्चालक पनि उही हो।
मतलब हामी त्यो ओनर पनि प्रोप्राइटर पनि ऊ आफै हो नि त।
त्यसमा चाहिँ बनफो निर्माण सेवा प्रणाली भनेर कन्स्ट्रक्सनकोमा पैसा हाल्नु भएको छ होइन? त्यसमा चाहिँ अरू सप्लिमेन्ट डकुमेन्टहरू लिएर आउनु भनेको थियौँ हामीले उहाँलाई। भिजा अफर लेटरहरू, भिजा अफर लेटर च्याटहरू के के छ होइन?
भिजा अफर लेटरहरू केही पनि दिएको छैन,
त्यो होइन, कन्स्ट्रक्सन कम्पनीमा चाहिँ पैसा हाल भनेर चाहिँ हालेको विवरण
च्याटहरू केही पनि छैन, कलमा मात्रै गफ भएको हो।
हुन्छ, धन्यवाद सबैजनालाई होइन, साथ सहयोगको अपेक्षा रहन्छ।
त्यो लिएर आउनुहोस् नि, दर्ता होला भने हो, नगर्ने भने होइन।
यो सरकारले काम गर्छ।
अनि फेरि हामीले बकाइदा भाउचरमा त वैदेशिक रोजगार लेखेको छौँ नि त हामीले त्यहाँ।
भौचरमा त छ कि त्योमा विवाद भएन कि
अनि त्यो प्रमाण हामीसँग फोन कलमा मात्रै गफ भएको हो, हामीले त्यो वाट्सएपमा च्याट केही भएको छैन है,
गफ आएको छ भने अडियो सडियो रेकर्ड सेकर्ड होला,
त्यस्तो केही छैन पहिला।
रेकर्डहरू छ भने त्यो लिएर आउनुहोस् न, आउला
मान अब यस्तो सर, हामीले यो पैसा हाल्यौँ होइन,
अहिले त्यहाँ कुरा गराउनु जानु न त है।
ए हस्।
अब हिजो त्यहीँ कुरा गरे भएन भन्नुभयो, अहिले फेरि त्यहाँ गएपछि भएन भनेर पठाउनुहुन्छ होला, त्यही त हो नि त्यहाँभित्र त।
यो क्षेत्रमा अहिले चाहिँ हामी सफा गर्दैछौँ, सबै फोहोरहरू हटाउँदैछौँ। त्यो हटाएर बल्ल चाहिँ सफा मिल्छ अनि बल्ल चाहिँ हामी आफ्नो सिस्टम बनाएर अगाडि बढ्छौँ र यो सिस्टमलाई यही बेलामा चाहिँ मर्यादित, पारदर्शी र श्रमिकमुखी चाहिँ यही बेला चाहिँ हामी बनाउँछौँ र यसलाई चाहिँ यो वैदेशिक रोजगारको अन्य विकल्पहरू पनि खोज्छौँ हामी, किनकि वैदेशिक रोजगार यो तुरुन्तै रोक्न सकिने अवस्था पनि छैन। यो क्रम के अब एउटा ग्लोबल भिलेज भनिन्छ नि त। अब ग्लोबल भिलेज भनिसकेपछि मान्छेको त मुभमेन्ट हुन्छ एक देशबाट अर्को देश। अब त्यसलाई हामीले तुरुन्तै रोक्न पनि ठिक हुँदैन। त्यही भएर राम्रो मार्केटहरूको पनि यो खोज गर्नुपर्छ जहाँ हाम्रो वर्करहरू एक्सप्लोइट नहोस्, तलबहरू पनि राम्रो होस्, बस्ने सुविधा होस्, यो बेसिक स्ट्यान्डर्ड लिभिङहरू सबै दियोस्। त्यस्तो पनि हाम्रो जस्तो युरोपको कुरा छ त्योहरू पनि हामी गर्दैछौँ। त्यही भएर अब यो क्षेत्रलाई मर्यादित बनाउनुपर्छ। यसमा चाहिँ सबैजनाले साथ दिनुहुन्छ। जनताले पनि अब तुरुन्तै रिजल्ट खोजेको छ, हामीले पनि तुरुन्तै रिजल्ट दिनको लागि चाहिँ प्रयासरत छौँ।
पैसा पाएको छैन, 42 लाख हो। अनि अहिले नानीले छोरीले जापानको नाम निकालेको थियो, ठुलो पैसा 4,50,000 हुन्छ भनेर मेरो यहाँ पढ्दै गरेको छोराछोरीलाई उहाँ खोटाङ झिकाएँ।
तल जापानको नाम निकालिरहेको थियो होइन?
खोटाङ झिकाएर चाहिँ छोराछोरीलाई नै ल्याउनु, अब उहाँ नपढाउनु, 12को परीक्षा थियो छोराको, 12को परीक्षा पनि नदिनु भनेर प्रिन्सिपल सरसँगै बोलेर 12को परीक्षा नदिनु भनेर 3 महिना कोठामा लिएर मैले एजेन्ट पालेँ।
बाह्रको पनि नदिनु भनेको रह्यो।
अनि एटिजीहरू खादा मैले सबै किनेर रेडी गरेँ। 3 महिना एजेन्ट कोठामा पाल्दाखेरि कस्तो भयो होला, हामी गरिब मान्छे होइन सर। अब के गरेर हामीले न्याय पाउनुपर्छ नि। अहिले बच्चाको आमा 3 महिनाको बच्चाको आमा छ, के अरे 10 महिनाको बच्चाको आमा छ, छोडिदिएको छ सरहरूले। हामीले न्याय कसरी पाउनुपर्छ? अहिले साउले गर्दा हामी घर फर्किन सकेको छैनौँ। साउले फिटी फिटी पारेर यहाँनिर एकदमै तनाव भएर रुएर बसिरहेको छौँ। नानीहरू त्यति नै बिचल्नी भएर बसिरहेको छन् सर। के गरी न्याय पाउनुपर्छ? हजुरहरूले हाम्रो उद्धार गरिदिनुहोस्, हामी गरिब दुखी मान्छे हो। 2 वर्ष भयो अझैसम्म हामीले कुरेर बसेको, ला भोलि पर्सि भोलि पर्सि भन्दै।